म त चेन्नईबाट पनि फर्किसकेको छु। अनि आज चाहिँ म मामला जाँदैछु, मामा र म। अनि अब मामलाको यात्राहरू पनि कस्तो हुन्छ देखाउनु छ, हेर्नुहोस्। यो चाहिँ हाम्रो गाउँ।
ब्रोइलर कुखुराको मासु खाने,
ब्रोइलर कुखुराको मासु खाने, के के खान्छु खान्छु नि अब मामला पुगेपछि।
कोदाको ढिँडो खाने।
कस्तो मिठो हुन्छ कोदाको ढिँडो पनि। अनि यो चाहिँ हाम्रो गाउँको बाटो एकदमै रमाइलो छ। हामी मामला जाँदैछौँ, हामीलाई चाहिँ भाइले पर पर्खिरहेका छ स्कुटीमा। अनि हामी मामा र म चाहिँ सानो काम थियो र हामी चाहिँ हिँड्दै जाँदैछौँ। अन्त म मामालाई पुगेर पनि म तपाईँहरूलाई यहाँनिर कुखुरा बनाउँदैछ। आज हामी ढेँडो र लोकल कुखुराको मासु खाने, हेर्नुहोस्। आज चाहिँ हामी खान लागिरहेका छौँ ढेँडो। मामा कस्तो हुन्छ ढेँडो? आमा हाम्रो कान्छा त ढेँडो पनि भात पनि दुइटै छ। यसलाई त ढेँडो अलिक मन पर्दैन। माइजू आउँदै हुनुहुन्छ। कसरी खाने कान्छा? खाइदिनु एकचोटि। ढेँडो टप चपाउँदैन ल, सुटुक्कै निल्नु भन्ने मामा। मामा कसरी खान्छ देखाइदिनु त। चपक्क चोप्ने। आहा, हाम्रो मम्मी माइजूको ढेँडो
भात हेरेर डराउँछ।
डराउँदैन, खानु न एकचोटि ढेँडो कसरी खान्छ। खतरा छ खुवाइ त। हामी चाहिँ मामा घरमा हामी चाहिँ ढेँडो र लोकल कुखुराको सुप खाँदैछौँ। पानी परेर बाहिरको वेदर पनि त्यस्तै भइरहेको छ है मामा? राम्रो भयो है। एकदमै मजा आइरहेको छ हामीलाई ढेँडो खानुको लागि। एकदम मिठो छ, टेस्टी, एकदम मिठो छ। मेरो साइलो मामा अचार छ जस्तै।
फेरि एक गाँस खुवाइदिँदा फेरि
के भन्नुहुँदैछ माइजू?
फेरि एक गाँस खुवाइदिँदा फेरि साइलो, फेरि एक गाँस खुवाइदिँदा फेरि साइलो।
हाम्रो भाइ फेरि खतरा छ फेरि हो। यसको खुवाइ
मेरो दुइटाको मुख छ।
यसलाई ढेँडो मन नपरेको मान्छे आज ढेँडो मिठो लाग्यो अरे यसलाई। खाँदैछ भाइले।